अब अघि हामी आधार वचन पढिहाल्यौँ है। र एल्सदाका मण्डलीको तर्फबाट हजुरहरूलाई प्रभु येशू ख्रीष्टको प्रेमिलो अनि मिठो नाउँमा जय मसीह छ है। अनि हामी दुईजना पति पत्नीबाट पनि तपाईँहरूलाई जय मसीह। ल, र तपाईँहरूकै प्रार्थनाको उत्तरमा आजको दिनसम्म अघि प्रभुले यसरी प्रभुको काममा सकि नसकी पनि जानी नजानी पनि यसरी व्यवहारमा ल्याइरहनु भएको छ। यो सबै तपाईँहरूको प्रार्थनाको उत्तरमा, हामीमा केही पनि छैन है, एउटा कमजोर व्यक्ति मात्र हौँ है। अब हामी के कुरा गऱ्यौँ भनेदेखि अघि हामीले पढेका वचनमा पढेका छौँ है, कुनै पनि कुरा गर्नु है, कुनै कुरालाई पुरा गर्नुको लागि संसारमा होस् या आत्मिक कुरामा होस् नियम छ के है। त्यो नियम मुताबिक चाहिँ आज हामीले त्यो कामहरू गर्नुपर्छ। त आजको जो सेवा जो आज हामी गर्न गइरहेका छौँ नि, अब यो सेवा चाहिँ आज विश्वासीले किन गर्नुपर्ने, कसरी गर्नुपर्ने, यो कुरा आज विश्वासीले ध्यान दिनुपर्छ। अनि गर्नु यो सेवा त गर्नै पर्ने हो, तर हाम्रो उद्देश्य चाहिँ के हुनुपर्छ, यो कुरा आज हामीले राम्ररीसँग जान्यौँ भनेदेखि चाहिँ है प्रभुको महिमा हुन्छ। आजको दिन यस्तो दिन हो, एउटा हिन्दीमा भन्छ नि, कभी खुसी कभी के अरे गम है, कहिले खुसी है कहिले दुखी। यो हो नि त। हामी आज 26लाई बिदा दिन गइरहेका छौँ, यो दुःखको कुरा हो है। अब के अरे 25लाई बिदा दिन गइरहेका छौँ है, यो दुःखको कुरा हो। तर अब हामी 26लाई अब फेरि 26मा पस्ने है हाम्रो है एकदमै इच्छा, यो कुरा आज हामीले गर्छौँ है, सबै मानिसले गर्छौँ। आज हामी विश्वासीले मात्र होइन, तर सारा संसारमा धेरै प्रकारले आज यो 31 तारिकको दिन आज है कोही होटलमा गएर है एकदम रमाइलो मनाइरहेका छन्, धेरै प्रकारले गरिरहेका छन्। अब उनीहरूले जसले प्रभुलाई चिनेका छैनन् उनीहरूले त्यही प्रकारले गर्छन्। तर आज तपाईँ र म चाहिँ प्रभु यीशु ख्रीष्टलाई चिनेका छौँ, यानि हामीले नयाँ जन्म पाएका छौँ। नयाँ जन्म पाएका विश्वासीहरूले चाहिँ आजको यो समय चाहिँ कुन प्रकारले चाहिँ हामीले हाम्रो व्यक्तिगत जीवनमा अनि मानलिक जीवनमा अनि पारिवारिक जीवनमा चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्ने हो। यो एकदमै जरुरी छ। आज हामी 2025 छोड्नुको लागि है हामीले दुःख लाग्छ, जब फर्केर हेर्छौँ विगत दिनहरू कस्ता कस्ता प्रकारले आज तपाईँ र मेरो बिचमा बितेर गयो है। अब 26लाई हामी एउटा नौलो आशा लिएर, नयाँ आशा लिएर आज हामी प्रवेश गर्न चाहन्छौँ। तर अब 26मा प्रवेश गर्नको लागि बिदा त हामी 25लाई दिन्छौँ नि त है, तर 26मा प्रवेश गर्नको लागि चाहिँ आज हामी कसरी तयारी हुनुपर्छ है। र हामी है प्रस्थानको किताबमा आउनुहोस् है। प्रस्थानको किताबमा यस्तो छ कि इजरायलीहरूलाई मिश्र देशबाट प्रभुले निकाल्नु, कानान देशमा लानुको लागि चाहिँ त्यो तयारीपन चाहिँ कुन प्रकारले गरेका थिए यहाँ हामी देख्छौँ। प्रस्थानको पुस्तकमा आउनुहोस् त, माने यसलाई प्रस्थानको पुस्तक भनेपछि 11 अध्यायमा आउनुहोस्। यसमा एउटा 11 अध्यायको 11 पदमा एउटा सानो प्रभुको आदेश छ है। 11लाई त्यसलाई नपढेर 7 पदलाई पढिदिनुहोस् त। 12 अध्यायको 7 पदलाई, प्रस्थानको किताब 12 अध्यायको 7 पदलाई।
अनि तिनीहरूले त्यस रगतबाट ल्याउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन्
त्यो भयो त। अब त्यसको बादमा यहाँ अब यसलाई लामो पढिरह्यो भने चाहिँ साह्रो लामो हुन्छ कि त होइन। यहाँ इजरायलीहरूलाई कानान देशमा परमेश्वरले लाने इच्छामा चाहिँ अब मिश्रको दुःखबाट निकाल्नका लागि चाहिँ आज एउटा प्लान यहाँ गरिरहेको देखेको हामी पढ्न पाउँछौँ। अब त्यो प्लान चाहिँ यस्तो छ, त्यहाँ चाहिँ रगतको कुराहरू लेखिएको छ है, सबै रगतको कुराहरू लेखिएको छ। अनि तिनीहरूले त्यस रगतबाट लिउन् र जुन घरमा तिनीहरूले त्यो पाठो खान्छन् ती घरका ढोकामा दुईवटा खाँबाहरू र माथिल्लो तेर्सो कोठामा त्यो लगाउन्। यसको मतलब निडालहरूमा तिमीले त्यो पाठो जो बलि भएको पाठोको रगतको रगत चाहिँ त्यो दैलोको सबमा तिमीहरूले लगाउनु। अनि 11 पदमा भन्छ, लु 11 पदलाई पढिदिनुहोस् त।
अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा बटुका कसेर, आफ्ना पाउहरूमा आफ्ना जुत्ता लगाएर र आफ्नो हातमा आफ्नो लौरो लिएर तिमीहरूले त्यसलाई हतार हतारसँग खानु।
यहाँ लेखेको छ, अब त्यसरी भएपछि रगतहरू लगाएर अब तिमीले त्यो निस्तार चाड मनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ कसरी खानुपर्छ भन्ने चाहिँ कम्मर बाँधेर अघि जुत्ता लगाएर लौरो लिएर एकदम हतार हतार खानु, किनभने भन्छ त्यो परमप्रभुको निस्तार हो। 12ले भन्छ, किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठालाई हिर्काउनेछु। मिश्र देशको जम्मै मिश्रीहरूको जेठा जति पनि जेठाहरू छन् है, त्यो सबलाई मार्ने कुरा यहाँ लेखिएको छ। र सबभन्दा ठुलो कुरो के लेखेको छ भनेदेखि चाहिँ यहाँ चाहिँ रगतको कुरा लेखिएको छ। भनेको मतलब हामी त्यहाँ इजरायलीलाई रगतद्वारा चाहिँ छुटकारा पाएको आज हामी देख्छौँ है, मतलब मिश्रबाट छुटकारा दिएको हामी देख्छौँ। किन लामो छ यो पद है, जब जसको घरमा रगत लागेको छैन त्यो रगत त्यसमा त मृत्युको दूत आएर के गर्थ्यो, जेठाहरूलाई मारिहाल्थ्यो नि त होइन। तर जसको घरमा रगत निडालमा दैलोमा लागेको छ, मृत्युको दूत त्यसबाट पार भएर जाने गर्थ्यो। यसकारण आज तपाईँ र म पनि है, तपाईँ र म पनि यो संसारमा छौँ, तर हाम्रो आत्मिक कुराले चाहिँ हामी आत्मिक कानुनको यात्रामा यानि परमेश्वरको राज्यको लागि हामी आत्मिक यात्रामा आज हामी गइरहेका छौँ। त आज हामीलाई यो यात्रामा गइरहेको बेलामा आज हामीलाई जसरी इजरायलीहरूलाई मिश्र देशबाट निक्लिँदा हुँदी परमेश्वरले जुन आदेश दिएका थिए, जो रगतका कुराहरू लेखेका थिए, अनि कसरी यो निस्तार भोजहरू खानुपर्ने यो कुरालाई चाहिँ आज इजरायलीले मान्नु पर्थ्यो। त आजको दिनमा चाहिँ हामीले चाहिँ अघि अब 2025लाई बिदा दिएर 26मा प्रवेश गर्नको लागि चाहिँ आज हामीलाई सबभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले यो बताउँछ कि आज हर एक विश्वासी, उद्धार पाएका विश्वासीहरू पनि आज रगतको मुनि आएको हुनुपर्छ, यानि पश्चातापी भएको हुनुपर्छ। यो चाहिँ एउटा क्रम अरे के आज हामी 26मा यसै त प्रवेश गर्न सक्छौँ नि, तर आत्मिक रूपले चाहिँ आज हामी 26मा प्रवेश गर्नुको लागि चाहिँ के छ अरे, हामी बिना पश्चातापी, बिना प्रभुसँगको सम्बन्ध नजोडिकन हामीहरू के भन्छौँ, त्यो आत्मिक कानुन यानि 26मा हामी कहिले पनि प्रवेश गर्न सक्दैनौँ। किनभने यो एउटा मेसको कुरा पनि बताउँछ नि, मेसको टेबल नयाँ नियममा गएर मेसको कुरा पनि बताउँछ। मेस खानुको मतलब भन्छ प्रभुलाई सम्झना गर्नु, यानि प्रभुसँग हाम्रो सम्बन्ध सधैँ बनाइराख्नु भन्ने कुरा नि त्यहाँ नयाँ नियममा हामी कोरिन्थीमा पाउँछौँ नि त। यसकारण आज तपाईँ र म 26मा यदि हामी आत्मिक रूपले खुसियाली हुँदै प्रवेश गर्ने हो भनेदेखि चाहिँ आज हामीलाई पहिलो कुरा चाहिँ परमेश्वरको आदेश चाहिँ के छ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा रगतको काम चाहिँ कति भएको छ। बेसक उद्धार मुक्ति पाएको छ नि त हामीले, होइन र? सबैजना जति पनि छ उद्धार मुक्ति पाएको छ, तर 25 को 1 तारिक जनवरीदेखि है आज डिसेम्बर 31 सम्म विभिन्न जग्गामा हामी चुकेका छौँ। चुकेका छैनौँ? सबैजना चुकेका छौँ नि, एकदम सबैजना चुकेका छौँ। यसकारण अब यदि हामी चुकेका छौँ भनेदेखि आत्मिक रूपले स्वर्गको यात्रीहरू हामीहरू हो नि त। हामी त यो संसारमा परदेशी मात्र हौँ, 2-4 दिन मात्रै रहन्छौँ। त त्यो स्वर्गमा परमेश्वरसँग यदि रहनु हो भनेदेखि, उहाँको राज्यमा जानु हो भनेदेखि आजको दिन पनि तपाईँ र म हामीहरूको जीवनमा पश्चातापको खाँचो छ है, एकदमै पश्चातापको खाँचो छ। 25मा के के गर्यौँ है, बुढाबुढीको बिचमा पनि हामीले राम्रो मेलमिलाप गर्न सकेनौँ होला, या मेलमिलाप गरे तापनि कति कुरा पति पत्नीको बिचमा लुकायौँ छिपायौँ होला, होइन र? जवानहरू धेरै उद्धार पाएका जवानहरू छन्, धेरै कुराहरू संसारका कुराहरू गरे जो चाहिँ परमेश्वरको दृष्टिमा राम्रो थिएन, ग्रहणयोग्य नै थिएन। त्यस्ता कुराहरू धेरै कुराहरू हामीले गऱ्यौँ। मण्डलीमा हामीले मेलमिलाप हामी गर्नै सकेनौँ, होइन र? धेरै कुराहरू छ नि त आजको दिनमा। यसकारण यो कुरालाई चाहिँ पश्चाताप गरेर यो कुरालाई चाहिँ ठिकठाक गर्नुपर्छ। नभए तब मात्र हामीले परमेश्वरलाई हामी देख्न सक्छौँ अनि परमेश्वरको राज्यमा हामी जान सक्छौँ है। यदि हाम्रो बिचमा यदि मेलमिलाप छैन भनेदेखि हामी कसरी परमेश्वरको राज्यमा जाने? 25 त हामी है जसो तसो बितायौँ, 26 त योग्य रीतिले हामीले बिताउन सक्नुपर्छ नि त। यसकारण आज प्रभुले हामीलाई मौका दिनुभएको छ यो साँझमा। हामीले यो सबै कुरा हामीले याद गरेर यो कुराप्रति दुखित हुँदै पश्चातापी हुनुपर्छ। किन मेलमिलाप छाड त हामी परमेश्वरलाई देख्दैनौँ। इब्रानी 6 अध्यायमा आउनुहोस् त, त्यहाँ लेख्छ है, यदि हामी विश्वासीहरू झगडा गर्दैछौँ अघि एकदम यो गर्दै मेलमिलाप गर्दैनौँ, तर होइन म उद्धार पाएको विश्वासी हुँ, म स्वर्गै मरेर जान्छु, न पाउँदैन, म पनि पाउँदिनँ, तपाईँले पनि पाउँदैन। इब्रानीमा लेखेको छ, कतिमा लेखेको छ भने नि इब्रानीमा हेर्नुहोस् है, 4 को न कतिमा छ होला, के भन्छ, मेलमिलाप छाडा त परमेश्वरलाई देख्नै सक्दैन भनेर। जसले पाउनुहुन्छ 4 को कतिमा छ, 12 को, ए पर्खनुहोस् है, यहाँ मेरो यस्तो छ, 12 को 14 पदमा पढिदिनुहोस् त। इब्रानी हिब्रू 12:14।
सबैसँग मेलमिलापमा बस्ने प्रयत्न गर, तर पवित्रताको रक्षा गर। यो बिना कुनै मानिसले परमेश्वरलाई
यहाँ हेर परमेश्वरको वचनले चाहिँ यसरी भन्छ, बेसक हामीहरू उद्धार पाएका विश्वासीहरू हौँ, होइन र? हाम्रो इच्छा हो कि परमेश्वरको राज्यमा, तर यही पृथ्वीमै रहँदै आज हामी मेलमिलाप गर्न सकेनौँ भनेदेखि, एका दुस्रालाई क्षमा दिन सकेनौँ भनेदेखि हामी परमेश्वरलाई त देख्दै देख्दैन रहेछौँ नि त। स्वर्ग जानु त बहुत टाढोको कुरा हो नि त, बहुत टाढोको कुरा। हामी परमेश्वरलाई देख्दै देख्दैनौँ। किनभने हेर्नुहोस् त, परमेश्वर प्रभु यीशु ख्रीष्टले चाहिँ यस संसारमा आउनुभयो है। आउनुहोस्, त्यो पनि पढिहाल्नु न अघि, रोमीमा आउनुहोस् न, रोमीमा त्यो कुरा लेख्छ, मजाले लेख्छ। रोमी 5 अध्यायमा होला, यस्तो लेख्छ, प्रभु उहाँको पुत्रको बलिदानद्वारा के भने हाम्रो चाहिँ परमेश्वरसँग मेलमिलाप भयो भनी भन्छ। लु कति 5 अध्यायको 8 पदलाई पढिदिनुहोस्। 5 अध्यायको रोमी 5 अध्याय,
तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो।
ल अझै 9 पनि पढिदिनु,
यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले हामी उहाँद्वारा धनबढ्ता गरी क्रोधबाट बचाइनेछौँ।
10 पद।
किनकि शत्रु हुँदाखेरि उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मेलमिलाप भयो भने मिलमिलाप भएपछि त उहाँको जीवनद्वारा हामी धनबढ्ता गरी बचाइनेछौँ।
यहाँ यस्तो लेख्छ रोमीमा पावल प्रेरितलाई कि प्रभु यीशु ख्रीष्टको बलिदानद्वारा चाहिँ मानिस जाति चाहिँ जब पापमा थियो, परमेश्वरसँग दुश्मनी थियो, हामी दुश्मनी थियौँ, परमेश्वरलाई चिन्दैन थियौँ, परमेश्वरलाई वास्ता गर्दैन थियौँ, परमेश्वरदेखि टाढा टाढा हामी भागिहिँड्थ्यौँ। तर प्रभु परमेश्वरले चाहिँ हामीप्रति चाहिँ यस्तो खालको प्रेम गर्नुभयो भन्छ, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो भन्छ। उहाँको बलिदानद्वारा चाहिँ अब त्यो दुश्मनी जो थियो परमेश्वर र मानिसप्रतिको, त्यो चाहिँ मिलाइदिनु भयो अरे। यसकारण त अहिले हामी व्यक्तिगत रूपमा प्रभुलाई पुकार्न सक्छौँ, हे मेरो परमेश्वर भनेर हाम्रो दुःखहरू पोखाउन सक्छौँ, हाम्रो परिस्थितिहरू अगाडि उहाँको अगाडि बिछाउन सक्छौँ। मेलमिलाप भएको कारणले जब हामी दुश्मन थियौँ त यो कुरा त हुनै असम्भव कुरा थियो नि त। तर प्रभु यीशु ख्रीष्टको बलिदानले आज तपाईँ र मैले यस्तो प्रकारको अधिकार पायौँ कि परमेश्वरसँग हाम्रो मेलमिलाप भयो है। हामी पापलाई क्षमा गरेर है हामीलाई परमेश्वरसँग मेलमिलाप गराउनु भयो। परमेश्वरले तपाईँ र म जस्तो घिनलाग्दो पापीलाई क्षमा दिएर परमेश्वरसँग मेलमिलाप गराएको छ भनेदेखि त आज हामी उद्धार पाएर हामी के मेलमिलाप नगर्ने, हामीले के क्षमा नदिने, यो कुरा पो आउँछ त। यसकारण 26मा जानुभन्दा अगाडि यो सबै कुराहरू आज तपाईँ र मैले आफ्नो मनमा याद गर्नुपर्छ। कहीँ म त यो प्रकारले चुकेको छुइनँ। हेर्नुहोस् त, धेरै विश्वासीहरू ढिट हुन्छ नि, म क्षमै दिँदै दिँदिनँ भन्ने कुरा पनि हुन्छ, होइन र? त्यस्तो हुन्छ, त्यस्तो त हुँदैन। परमेश्वरको राज्यमा जानु, 26मा गएर प्रभुलाई महिमा दिनु हो भनेदेखि आजको यो रात तपाईँ र मेरो लागि चुनौतीको रात हो, साथै सल्लाहको रात पनि हो। आज परमेश्वरको वचनबाट हामी सल्लाह पाउँछौँ। मेलमिलाप छाडा अनि पवित्रता छाडा हामीले परमेश्वरलाई देख्न सक्दैनौँ। हाम्रो सबैको इच्छा छ परमेश्वरलाई देख्ने, तर चाहियो हाम्रोमा मेलमिलाप अनि पवित्रता। त मेलमिलाप कति बेला आउँछ है? पवित्रता कति बेला आउँछ? जब तपाईँ र म हाम्रा त्यो कुराहरू जहाँ जहाँ चुकेका छौँ त्यस कुराहरूबाट जब हामी पश्चातापी बन्छौँ, त्यो कुरालाई छोडिदिन्छौँ, तब हामी पवित्र बन्न सक्छौँ अनि परमेश्वरलाई हामी देख्न सक्छौँ आत्मिक तौरले। जब हामी परमेश्वरलाई देख्छौँ कति आनन्दको कुरा हो। के त्यो कुरामा तपाईँ र म एग्री नहुने? के आफ्नो जीवनलाई जाँच्नु एग्री नहुने, स्वीकार नगर्ने? म चुकेको छु, म एका दोस्रासँग मैले प्रेम गरेको छुइनँ, मैले क्षमा दिएको छुइनँ। तर प्रभु येशू ख्रीष्टले त तपाईँ र म यस्तो घिनलाग्दो व्यक्तिलाई जसको कुनै भ्यालु नै थिएन, यस्तो व्यक्तिको लागि चाहिँ कलवरी क्रुसमा गएर प्राण दियो अरे। है, उहाँमा हामीले सिथैमा भन्छ नि यूहन्नासँग, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने। हेर्नुहोस् त, आज हामीले परमेश्वरलाई खोजेनौँ, तर परमेश्वरले हामीलाई खोज्नुभयो, हाम्रो अवस्थालाई देख्नुभयो। हामी नरकको लागि रेडी भइसकेको व्यक्तिलाई आज परमेश्वरले आफ्नो छोरालाई दिएर बलिदान गरेर आज परमेश्वरको दुश्मनीमा आज त्यस बलिदानमा द्वारा आज मेलमिलाप गरायो भने चाहिँ आज जति पनि हामीले उद्धार मुक्ति पाएका विश्वासीहरू छौँ, हामी मेलमिलाप गर्न एकदमै जरुरी छ। यानि एका दोस्राप्रति हामी क्षमाशील हुनै पर्छ। जब प्रभुले हामीलाई क्षमा गर्नुभयो, हामी को हौ क्षमा नदिने? हो कि होइन भन त भाइ? जब प्रभुले हामीलाई संसारको कुनै कुराले पनि क्षमा दिनु सक्दैन थियो, तपाईँ र मेरो कर्मलाई हामीले हेऱ्यौँ भनेदेखि त होइन र, कस्तो घिनलाग्दो कर्महरू थियो। संसारले दिँदै दिँदैन, संसारको न्यायले भन्छ यो जेलमा जानुपर्छ, यसलाई झुन्ड्याइनुपर्छ, यसलाई विभिन्न प्रकारको पनिसमेन्टले यो व्यक्तिलाई उ गर्नुपर्छ भनेर, न्याय गर्नुपर्छ भनेर संसार। तर त्यस्तो अवस्थामा भएको व्यक्तिलाई परमेश्वरले आफ्नै पुत्रलाई यस संसारमा पठाएर आज त्यसबाट निकालेर है आज हामीलाई के गर्छ, परमेश्वरसँग एकदम मेलमिलाप गराइदिन्छ। जब मेलमिलाप भयो भनेदेखि आज हामीले त्यो स्वर्गीय राजको अधिकार पनि हामीले पाएका छौँ नि त, होइन? तर पाएका छौँ नि, तर आज हाम्रोमा यो कुराहरूको धेरै कमी छ है। मुखले त जय मसीह भन्छौँ, भन्छौँ न, तर उसको पछि ब्याकबाइटिङ हामी बहुत गर्छौँ। क्षमा दिएपछि त केही कुरा छैन नि। हामी धेरै जग्गामा यसो मण्डली अलिअलि गजागुजुक भएकोमा जान्छौँ के मिलाउनुको लागि। म थाहा गर्छु, अरे भन्छ, हामी पश्चाताप गर्छौँ, क्षमा पनि माग्छौँ उनीहरूले, तर फेरि त्यो कुरा भनिरहेको छ, यो भाइले त त्यस्तो भनेको पो थियो, यो बडाले त यो बडीले त यस्तो पो भनिरहेको थियो। जब क्षमा भइसक्यो पछि फेरि त्यो कुरा रिभिजन भएर आउनु त पश्चातापी होइन नि, क्षमा क्षमा हो नि त। प्रभुले हामीलाई एकदमै क्षमा गरिदिनु भयो नि, सम्झनै गर्दैन नि प्रभुले हाम्रो त्यो पहिलाको। यसकारण प्रिय हो, अब हामी 26मा गएर चाहिँ यदि प्रभुको महिमा, प्रभुको राज्यमा यदि हामी जानु हो भनेदेखि चाहिँ पहिलो कुरा चाहिँ आज तपाईँ र मैले चाहिँ आज प्रभुसँगको मेलमिलाप पहिला ठिक गर्नुपर्छ। प्रभुसँगको मेलमिलाप ठिक नहुँदाखेरि त आज हामी संसारमा पनि गण्डगोल, मण्डलीमा पनि गण्डगोल गर्छौँ, विश्वासी जीवनमा, घरमा हामीले गण्डगोल गरिपठाउँछौँ। किन? परमेश्वरको उपस्थिति नहुँदा। उद्धार मुक्ति पाए त भन्छ नि, सेवा त जान्छ नि, सबै कुछ गर्छ नि, तर हाम्रो भित्रीय कर्मले आज परमेश्वरदेखि टाढिरहेको हुन्छ। यसकारण आज यदि तपाईँ र म हाम्रो व्यक्तिगत जीवनमा, मण्डलिक जीवनमा, पारिवारिक जीवनमा 2026 चाहिँ आशिषमय बनाउनु चाहनुहुन्छ भने चाहिँ यो कुरालाई चाहिँ मेन कुरा यो कुरा हो। हामीले यस कुराहरूबाट हामीले पश्चाताप गर्नै पर्छ। बिना पश्चाताप आज हामी प्रभु येशू ख्रीष्टको रगत दाबी गर्दै पश्चाताप गर्नुपर्छ। जसरी इजरायलीहरू मिश्रबाट निक्लिँदाखेरि पाठोको रगतद्वारा आज परमेश्वरले भनेको थियो दैलोमा लाउनु, अनि तिमीले गरेर निस्तार खानु, हतार गरेर खानु, त्यो कनान देशको यात्रामा हामी पनि आत्मिक यात्रामा छौँ नि त, आत्मिक कानुनी यात्रामा छौँ। यसकारण हामी बहुत होसियार हुनुपर्छ। अब पश्चाताप गर्नुको मतलब चाहिँ यो हो नि त, हामी मानिस जाति हौँ, हामीमा कमजोरी छ, यो सबै कुरा कमजोरीमा शैतानले हात हालेको हुन्छ नि। तर यसलाई ठिक गर्नुको लागि चाहिँ प्रभुमा हामी समर्पित हुनुपर्छ, प्रभुलाई नै पुकार्नुपर्छ। पुकारेन भने हुँदैन, हामी आफै यो कुराबाट त निक्लिनै सक्दैनौँ, तर एकैजनाले मात्रै त्यस कुराहरूबाट निकाल्न सक्छ। मत्ती रचित सुसमाचार 19:26 पदले भन्छ, मान्छेबाट त यो त एकदमै असम्भव कुरा हो, सक्दै सक्दैनौँ। किन हामी अहिले पनि चुक्छौँ, भरे पनि चुक्छौँ, भोलि पनि चुक्छौँ, कुनै समयमा पनि हामी चुकिहाल्छौँ। तर अब यसमा पश्चातापी हुनु भनेदेखि चाहिँ आज परमेश्वरको वचनद्वारा मात्रै, परमेश्वरको सल्लाहद्वारा मात्रै आज हामी यसबाट छुटकारा पाउन सक्छौँ। पढिदिनुहोस् त मत्ती रचित सुसमाचार 19:26 पदमा के लेख्छ?
तर येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्।
परमेश्वरको लागि त सम्भव छ नि त यो कुरा। यदि हामी नम्र भएर आयौँ भनेदेखि हामीले यो कुरालाई सुधार्न सक्छौँ, होइन र? तर जबर गरे हुँदैन। तर परमेश्वरको जब हातमा आउँछौँ, परमेश्वरमा हामी प्रभु म चुकेँ, एकदमै चुकिहालेँ, मैले जान्न जान्न पनि गल्ती गरिहालेँ, नराम्रो गर्ने, मलाई अब यो गरिदिनु प्रभु, मलाई क्षमा दिनुहोस्, म यो कुरालाई एकदम अब बिर्सिदिन्छु भनेर पश्चातापी धेरै प्रकारले गर्छन्। पक्का पश्चाताप गऱ्यो भनेदेखि चाहिँ प्रभुले काम गर्नु सक्नुहुन्छ नि। बिना पश्चाताप प्रभुले काम गर्नै सक्नुहुन्न, हामीलाई तयार बनाउनै सक्दैन। यसै संसारमा हामी सेवा जान्छौँ, होली कन्भोकेसन जान्छौँ, युथ क्याम्प जान्छौँ, स्पेसल मिटिङ जान्छौँ, तर मेलमिलापै छैन भने त फाइदा के भयो, होइन र? हो किन भाइ? एउटा भाइ हाम्रोमा थियो कि उसले सधैँ यस्तै कति कुराहरू गर्थ्यो। अनि एक दिन मैले उसलाई भने कि आज तिमी गयौ न फल्ना स्पेसल मिटिङमा गएँ नि, अङ्कल कस्तो खानापिना थियो, एकदम खसीको मासुहरू थियो, थम्सअपहरू थियो, आमामा क्या एल्सरम त्यस्तो त हुँदैन त, त्यहाँ त त्यस्तो।
अन्त मैले चाहिँ त्यसमा बहुत राम्रो थियो नि, खायौ तिमीलाई खायो त, तिमी स्पेसल मिटिङमा गएर चाहिँ तिमी स्पेसल भएर आयौ, तिमी के स्पेसल भयो मलाई बताऊ। अनि त्यो स्पेसल मिटिङको आधार वचन चाहिँ के थियो मलाई यादै छैन। अन्त तिमी स्पेसलै हुनु सकेनौ, अन्त आधार वचनै तिमीलाई याद छैन, सिर्फ खसीको मासु, थम्सअप, राम्रो राम्रो भातको कुरामा। आज हामी विश्वासीहरू त्यस्तै मात्रै छौँ नि। त्यही कारणले गर्दा त आज हामी पश्चातापी बन्न सक्दैनौँ, नम्र बन्न सक्दैनौँ। प्रभुले त त्यस्तो डन्ठा लाउने व्यक्तिलाई क्रुसमा चढाएर कुटाइ खाएर पनि क्रुसमा झुन्डेर प्राण त्याग्नुभन्दा अगाडि पितालाई प्रार्थना गर्छ, पिता यी मानिसहरूलाई तपाईँले क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछन् जान्दैन। हेर्नुहोस् त, हाम्रो प्रभु चाहिँ त्यस्तो हो नि त। त्यस्तै प्रभुकोबाट प्रेम पाएर आज हामी किन चाहिँ नदिने? हामी आशा चाहिँ राख्छौँ 26मा म एकदम प्रभुको सेवा गर्छु, प्रभुलाई महिमा दिन्छु, तर यी तयारी हुनुपर्छ 25 जानुभन्दा अगाडि पश्चातापी भएर। बिना पश्चाताप त केही पनि हुँदैन है। र यसकारण यहाँ मत्ती रचित सुसमाचारमा भन्छ नि, के भन्छ भनेदेखि नि, त्यो निकाल्नुहोस् त, के छ भने लो आउनुहोस् त, 9 अध्यायमा आउनुहोस् त। 9 अध्यायमा एउटा यस्तो प्रभुले उखान भएको छ कि पढिदिनुहोस् अब। 9 अध्यायको 14देखि पढ्दै जानुहोस्, त्यो एउटा यस्तो एउटा इक्जाम्पल छ, पढिदिनुहोस्। पढ्नुहोस्।
तब यूहन्नाका चेलाहरू यसो भन्दै उहाँकहाँ आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँको चेलाहरू चाहिँ उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर तिनीहरू आउँछिन्, जब दुलहा उनीहरू कहाँबाट लगिनेछन् तब उनीहरू उपवास बस्नेछन्।
16 पद पढिदिनुहोस्।
कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्रलाई थिच्दछ र फटाई फटाई झन् खराब पारिन्छ।
17।
नाता मानिसहरूले पुरानो मसकहरूमा नयाँ दाखमद्य हाल्छन्, नत्र ती मसकहरू फुट्छन् र दाखमद्य पोखिन्छ अनि मसकहरू नष्ट हुन्छन्। तर तिनीहरूले नयाँ दाखमद्य नयाँ मसकहरूमा हाल्छन् र दुवै जोगिन्छन्।
हेर्नुहोस् यहाँ के भनेको छ, हुनु त यो वचनको धेरै यहुदीहरूको लागि उद्देश्य हो, तर आज यो साँझमा पनि तपाईँ र मलाई एउटा सानो सल्लाह भन्छ। यदि हामी आशिष है, आशिष यदि हामीको जीवनमा चाहन्छौँ, त्यसलाई बटुल्न पनि चाहन्छौँ, तर हामी पश्चाताप नगरिकन, सुधार नगरिकन त्यही जीवनमा चाहिँ त्यो आशिष ल्याउन सकिँदैन भन्ने कुरा हो नि त। यहाँ के भनेको छ है, नयाँ दागमत त नयाँ त्यो के भन्छ, केमा हाल्नुपर्छ अरे, मसकमा हाल्नुपर्छ, नत्र त फटाइदिन्छ अरे नि त। त्यस्तो अरे पुरानो लुगामा नयाँ लुगाको टालो टाल्यो भने त नयाँले तानिहाल्छ अरे, फाटिहाल्छ अरे, बर्बादी हुन्छ नि त। यसकारण प्रिय हो, यदि हामी 26मा प्रभुको आशिष हामी बटुल्न चाहन्छौँ भनेदेखि अहिलेको घडी नै हामीले ठिकठाक गर्नुपर्छ। यो पुरानो कुराहरू सबै निकालिदिनुपर्छ। झेजेमेजेहरू हो नि त, यो सबै कुराहरू हामीलाई स्वर्ग जानु नदिने, अघि हामीलाई शान्ति नदिने। आज धेरै विश्वासीहरू उद्धार पाए तापनि अशान्ति छ, अशान्ति छ, धेरै प्रब्लमहरू छ। र प्रभुले त भन्छ, म तिमीलाई शान्ति दिन्छु, तर खै त उद्धार पाएको विश्वासीको जीवनमा त्यो झिजामिजाहरू रहेको खण्डमा। यसकारण आज तपाईँ र मेरो यो जीवनमा यो पुराना कुराहरू हामीको जीवनमा छ भनेदेखि आशिष राख्न सकिँदैन, हामी फेलियर बन्छौँ। र आजको साँझ भन्छ, यदि हामी 2026 चाहिँ तपाईँ र मेरो मण्डली, परिवार, व्यक्तिगत जीवन आशिषमय बनाउनु हामी चाहन्छौँ भनेदेखि त्यो पुराना कुराहरूलाई चाहिँ आज हामी के गर्नुपर्छ, बिर्सिनुपर्छ, नराम्रा कुराहरूलाई बिर्सिदिनुपर्छ। र अघि हामीले आधार वचनमा पढ्यौँ नि, होइन र? पावलले के भन्छ, पछिका कुराहरूलाई म बिर्सेर म अगाडि एकदमै बढ्दै जान्छु। हामी अगाडि बढ्नुपर्छ, तर अगाडि बढ्नुको लागि चाहिँ पुराना कुराहरू चाहिँ बाधाको कारण बन्छ, हामीलाई दिँदैन, होइन? यसकारण आज साँझमा तपाईँ र म बहुत पश्चातापी हुनुपर्छ, छोडिदिनुपर्छ त्यो कुराहरूलाई। तब हामी पढिदिनुहोस् त, पत्रुस के भन्छ, जुन बुलाहटमा भनेर लेखेको छैन र, पढिदिनुहोस् त, ल पढिदिनुहोस् त, फिलिपी 3 को कति 14 कति हो, पढिदिनुहोस् है। पत्रुस के अरे पावलले त यो कुरा भन्छ, अब म पछिको कुरालाई बिर्सिन्छु तर अब म अगाडि बढ्छु। यसकारण आज तपाईँ र म पनि 26मा प्रभुलाई महिमा दिनु हो भनेदेखि हाम्रो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा अनि मण्डली जीवनमा आशिष ल्याउनु हो भनेदेखि हामीले बितेका कुरालाई बिर्सिनुपर्छ, यानि त्यसलाई पश्चाताप गरेर छोडिदिनुपर्छ। अनि हामी अगाडि बढ्नुपर्छ अरे। अनि पावलले के भन्छ, उच्च बुलाहटको पुरस्कारको निम्ति हामीलाई हर एक विश्वासीलाई पुरस्कार राखिदिएको छ। त्योका लागि पावलले यो कुरा भन्छ, हामी यसरी बढ्नुपर्छ हो विश्वासी भाइ बहिनीहरू। यदि हामी अटेरी भयौँ भनेदेखि चाहिँ, हामी ठिक भयौँ भनेदेखि चाहिँ बेसक संसारमा बस्दाखेरि सबै कुरो उपलब्धि हामी पाउनु सक्ला भौतिक कुराहरूको, तर दुःखलाग्दो कुरा चाहिँ के हुन्छ, आत्मिक जीवनमा हामी बहुतै दरिद्र हुन्छौँ। हामी त्यो स्वर्गीय राजमा जानै सक्दैनौँ। यसकारण आज प्रभुले तपाईँ र मलाई मौका दिएको त आज हामी प्रभुले किन हामीलाई आज 31 तारिकको साँझसम्म तपाईँ र मलाई प्रभुले बोलाउनु भएन, तर जीवन दिएर चाहिँ किन आज राख्नुभयो अनि यो सेवामा किन हामीलाई आउनको लागि उहाँले उत्साह दिनुभयो? त्यसको मतलब प्रभुले तपाईँ र मलाई प्रभुले चुन्नुभएको छ, उहाँले आफ्नो राज्यमा लानु चाहनुहुन्छ, तर लानुभन्दा अगाडि आज हामी ठिक छैनौँ नि त। प्रभुको इच्छा छ हामीलाई राज्य दिने है। लुका 12:32 भन्छ नि, यो सानो झुन्ड तिमी नडराऊ, पिताको शुभेच्छा छ राज्य दिने। हेर्नुहोस् त, परमेश्वरले हामी हरेक विश्वासीलाई राज्य दिनुको लागि उहाँको इच्छा छ अरे है। त यही इच्छामा चाहिँ आज परमेश्वरले हामीलाई पूर्ण गर्नु चाहनुहुन्छ, तर परमेश्वरको राज्यमा त पवित्रता हुन्छ नि त, होइन र? यहाँ संसारमा जस्तो घुलमैलो राजनीतिक हुन्छ र? हुँदैन नि। त्यहाँ त एकदम पवित्र हुन्छ नि त, त्यहाँ त है। त्यस्तोमा लानुको लागि चाहिँ आज तपाईँ र मलाई प्रभुले हाम्रो प्रत्येकलाई जीवन बढाइदिनु भयो, ताकि हाम्रो जीवन, आफ्नो जीवन हामीले जाँचेर हामी प्रभुमा ठिक हौँ, पश्चातापी बनौँ, आफ्नो गल्तीलाई देखौँ, स्वीकार गरोस् भनेर प्रभुको विचार छ। यसकारण के तपाईँहरू आज यो साँझमा आउनुभयो, प्रमिस कार्ड टिप्नु मात्रै आउनुभयो, के गर्नु आउनुभयो? तपाईँको उद्देश्य हुनुपर्छ। 25मा त चुके प्रभु, हो, त 26मा महिमा दिनको लागि मैले 25मा गरेका सबै कुराहरूलाई म अब तपाईँको चरणमा राखेर क्षमा मागेर यसलाई भुलिदिन्छु, म अब बढ्नेछु। पश्चाताप गर्नु पर्यो नि त, बिना पश्चाताप त केही पनि हुँदै हुँदैन, पटक्क हुँदैन। जत्तिकै बाइबल मेसेन्जर बनोस् हो कि, जत्तिकै प्रचार गरोस् हो कि, जत्तिकै मिठो मिठो गाना गाओस्, भजन गाओस्, तर पश्चाताप छैन भनेदेखि स्वर्ग राजमा जान सक्दैन। त प्रभुको कस्तो प्रेम हेर्नुहोस् त भजन। यसकारण हामीले आज यो साँझ चाहिँ, आज हामीले साँझ चाहिँ बहुत इम्पोर्टेन्ट कुरा हो। हामीले छोडिदिनुपर्छ कति कुराहरू, एकदमै छोड, जो परमेश्वरलाई शोभा दिँदैन एकदम छोड्नुपर्छ है। तब मात्र हामी प्रभुले बोलाइहाल्यो भने पनि हामीहरू प्रभुको घरमा जान्छौँ। हेर्नुहोस् त कस्तो प्रभुको दया, राम्ररी सोच्नुहोस् न। अहिले पनि तपाईँ र मेरो बेहोरा प्रभुले जान्नुहुन्छ, तरै पनि प्रेम गर्नुहुन्छ। यिनीहरू सुध्रोस्, मैले यिनीहरूको लागि रगत बगाएको थिएँ, पिटाइ खाएको थिएँ, हाँसोको पात्र बनेको थिएँ, यिनीहरूलाई बचाउनको लागि, यिनीहरूलाई म स्वर्ग राज्यमा लान्छु, यिनीहरू ठिक हुनुपर्छ भनेर प्रभुले सोध्छ। तर के आज तपाईँ र म कति चाहिँ ठिक हुँदैछौँ आजको दिनमा? हेर्नुहोस् त। यसकारण हामी होसियार हुनुपर्छ है भाइ बहिनी हो। समय छैन। झन् यो कोरोनाको यो सिजन चलेर त अहिले त कस्तो हेर्नुहोस् है, त्यस्तो नहोस् हो। तरै पनि हामी त्यो घटनादेखि चाहिँ विश्वासीहरू ठिकठाक हुनुपर्छ भन्ने कुराहरू हो। हाम्रो गाउँमा एकजना भाइ कुखुरा बेच्नु गएको, कुखुरा निकालेर यता मात्रै गरेको थियो अरे, भुक्लुकै लडिहाल्यो, राम्रै थियो। हेर्नुहोस् है, त्यसकै बिहान उसको दाजु दुध पुर्याएर घरमा आएको थियो अरे है। फ्यामिलीले कोदोको रोटी र दुध दिएको थियो अरे। फ्यामिली उता काम गर्नु गयो, ऊ रोटी र खानु कोठामा बस्यो। कति बेला फ्यामिलीले थाहै पाएन, अघि हिँडिसकेछ। हेर्नुहोस् त, हालैको घटना, एउटा हाम्रो बिजनेस गर्ने प्रभुलाई नपाएको दिदी हो है, छोरीलाई दिल्लीलाई बेङ्गलोरमा ट्रिटमेन्ट गर्नु लगेछ। छोरीको के बिमार थियो त सब कुरा राम्रो गरेर छोरीलाई जाति गरेर क्वार्टरमा बसेछ गएर है, एकदम मजाले खानपिन गरेर खुसीसँग छोरी राम्रो भयो हो। आमालाई पनि खुसी लाग्यो खर्च गरे तापनि है। त सबै एकदम टिभी सिभी हेरेर त्यहीँ छोरी र आमासँगै मोबाइल हेरेर सुतेर है। भोलि बिहान उठ्दा त आमा त कहिले बिदा भइसकेछ। यो घटना त आज विश्वासीमा पनि त हुनसक्छ होइन र? हुन्छ कि हुँदैन भन्नुहोस् है? हुन्छ नि त। त्यति हुन्छ भनेदेखि हामी त्यसरी डर राख्छ भनेदेखि आज तपाईँ र म प्रभुले भन्छ, यदि हामी यस्तो डर राख्छौँ भनेदेखि हामी हाम्रो कमजोरितामा हामीले गरेका कुकर्मको लागि आज 25मा गरेको कुकर्मको लागि हामीहरू पश्चाताप गर्नुपर्छ। के तपाईँहरू तयारी हुनुहुन्छ? तयारी हुनुपर्छ। कसले पो अस्ति भन्दै थियो, पङ्खाको त ग्यारेन्टी हुन्छ अरे 7 वर्ष 2 वर्ष, तर मान्छेको जीवन त ग्यारेन्टी छैन अरे नि, कहिले जान्छ जान्छ अरे। यसकारण यदि हाम्रो ग्यारेन्टी छैन भनेदेखि चाहिँ आज हामी आत्मिक जीवनमा चाहिँ हामी एकदमै होसियार गर्नुपर्छ, जाँच्नुपर्छ आज। यसकारण कोरिन्थीमा प्रभु भोज लिँदै गर्दाखेरि भन्छ नि, मान्छेले प्रभु भोज लिनुभन्दा अगाडि आफैलाई जाँचोस्। आजको दिन पनि तपाईँ र मैले अरूलाई जाँच्नु होइन, तर आफै आजको दिनमा जाँच्नुपर्छ। तपाईँको मनभित्र परमेश्वर र तपाईँले मात्रै त जान्नुहुन्छ। यो यर्मिया 17:9 भन्छ नि, मान्छेको हृदय त यति ठुलो डरलाग्दो छ, यस्तो खराब छ, यसमा किसिम किसिम भरेको छ भन्छ। त आज तपाईँ र मेरो पनि त्यही त हृदय हो, धेरै कुराहरू लुकेको छ। यसकारण प्रिय हो, यदि तपाईँ र मेरो जीवनको पनि बुलाहटको ग्यारेन्टी छैन भनेदेखि हामी आज सधैँ तयारी रहनुपर्छ। आज सल्लाह दिँदैछ नि त प्रभुले, हामीहरू पश्चातापी हुनुपर्छ है। हामीले केही न केही गरेकै छौँ। कोही यहाँ सबलाई सोध्यो भनेदेखि, मलाई पनि सोध्यो भनेदेखि, बडालाई सोध्यो भने पनि केही न केहीमा त हामी चुकेकै छौँ नि, जो कि परमेश्वरको दृष्टिमा राम्रो छैन। तर हाम्रो भित्रबाट हामी परमेश्वरलाई प्रेम गर्छौँ, हुँदैन नि। त्यसै हामी आज पश्चाताप गर्नै पर्छ, मैले यो गरेँ। यसकारण आज प्रभुले यो भन्दैन कि तिमी उद्धार पाएको विश्वासीले पाप गर्यौ नि, तिमीहरूको पाप म क्षमा गर्दिनँ। तर पहिलो यूहन्ना 1:7, 8, 9 पढिदिनुहोस् त, हाम्रो परमेश्वर चाहिँ प्रेमी परमेश्वर हुनुहुन्छ नि त। यदि साँचोसँगले आज हामी पश्चाताप गर्यौँ भनेदेखि उहाँले फेरि हामीलाई तयार गर्नुहुन्छ। 26मा हामीहरूको जीवन आशिषमय बनाउनुहुन्छ अनि हामीहरूको जीवनबाट प्रभुलाई महिमा जान्छ। पढिदिनुहोस् त पहिलो यूहन्ना 1:7, 8, 7, 8, 9 पढिदिनुहोस् त। होइन, 7, 8, 9, 1 होइन, पहिलो यूहन्ना, पहिलो यूहन्ना सुसमाचार होइन, यो पत्री हो।
तर यसरी नै हामी बुद्धिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन।
माथि 9 पनि पढिदिनुहोस् त।
हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
यो चाहिँ आज तपाईँ र मेरो लागि यो साँझमा चाहिँ आज तपाईँको लागि मेरो लागि पनि परमेश्वरले यो अप्सन यानि यो मौका राखिदिनु भएको छ। यो पदमा आउनुको लागि चाहिँ आज हामीले पहिलो कोरिन्थी 11:28 पद अनुसार हामी आफैले आफैलाई जाँच्नुपर्छ। कसैले कसैलाई होइन, ए फल्ना बढी त, फल्ना बहिनी त, फल्ना अङ्कल त, फल्ना बडा त यस्तो पो रहेछ, नो, तर हामी आफै आज हामी जाँचिनुपर्छ। अनि जाँच्दाखेरि चाहिँ गल्ती पाइयो भनेदेखि आत्माले तिमीले गल्ती गरेको छ यो स्वीकार गर्नुपर्छ भनेदेखि 9 पद अनुसार हामीले आफ्ना पापहरूको स्वीकार गर्यौँ भनेदेखि हामीलाई हाम्रा पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हाम्रो प्रभु चाहिँ। आज तपाईँले पाप गर्नुभयो, म तेरो पाप क्षमा गर्दिनँ कहिले पनि भन्न, तर आज हामीलाई नम्र भएर आफ्नो पाप स्वीकार गर्दा चाहिँ उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ हामीलाई क्षमा दिनको लागि। तपाईँहरू तयारी हुनुहुन्छ? पाप स्वीकार गर्नु, आफ्नो मनलाई हृदयलाई तपाईँले टोटोल्नु हुँदैछ, कहाँ कहाँ चुक्नु भएको छ? जवानीहरू कता, जवान जवानीहरू के के गर्नुभएको छ? यो जवानीको दिन त आज प्रभुलाई खुबै मनपर्छ भन्छ, जवानीको दिनमा प्रभुको सेवा गरेको। तर आज के छ? आज संसार त यस्तो डरलाग्दो छ। विश्वासीको छोराछोरी जवानहरू होसियार, तपाईँले हृदय जाँच्नुपर्छ। यदि प्रभुले झट्टखेरि बोलाउँदाखेरि त्यो बुलाहटलाई हामीहरू आनन्द साथ स्वीकार गर्न सकौँ। यसकारण दाउदले के भन्छ, आउनुहोस् त भजन सङ्ग्रहमा आउनुहोस् है। र प्रभु कतिमा भनेको छ, 90 न कतिमा भन्छ, प्रभु मलाई आफ्नो न दिन गन्न सिकाउनुहोस् भनेर मलाई सहायता गर्नुहोस् त। 90 न कतिमा छौ? 90 को भजन सङ्ग्रह 90 को 10 र 12 पदलाई पढिदिनुहोस् त। भजन सङ्ग्रह 90 को 10 र 12 पदलाई।
हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूले बरु मेहनत र शोक नै हो, किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी उडिजान्छौँ।
12 पद।
यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ।
यसकारण आजको दिन यो साँझमा प्रभुले तपाईँ र मलाई हाम्रो आयुको दिन गर्न सिकाउनु। त आज हामी आयुको दिनलाई कति बेला गर्न सिक्नु सक्ने रहेछौँ भन्छ। यहाँ के भन्छ? यसकारण हामीलाई आफ्नो दिन गर्न सिकाउनुहोस् र बुद्धिमाथि हामी आफ्नो हृदय लगाउन सकौँ। हामीले त्यो बुद्धि प्राप्त गर्नुपर्छ आजको दिनमा हामी चाहिँ क्षणभङ्गुरको हौँ भनेर। यसकारण है बुद्धि चाहिँ कति बेला आत्मिक बुद्धि चाहिँ सुरु हुन्छ अरे? हितोपदेशक 1:7 पदमा लेखेको छ, परमप्रभुको डर चाहिँ बुद्धिको के हो? मूल हो। पढिदिनुहोस् त।
परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्।
अब हामी आफ्नो हाम्रो जीवन, दाउदले भन्छ कि प्रभु मेरो दिनलाई गर्न सिकाउनुहोस् न, अनि त्यो दिन गर्नको लागि मलाई त्यो बुद्धि दिनुहोस् न भनेर यहाँ दाउदले आफ्नो वचनमा भनिरहेको छ है। ताकि त्यो दिन गनेर चाहिँ म चाहिँ मेरो हृदय तपाईँमा लगाउन सकौँ भनेर यहाँ दाउदले भनिरहेको देख्छौँ। त अब त्यो दिन गर्नुको लागि संसारको बुद्धिले त हाम्रो दिन ग्यारेन्टी हुँदै हुँदैन, कहिले हो कहिले। तर जब हामी परमेश्वरको डर मान्छौँ, परमेश्वरको सल्लाहलाई स्वीकार गर्छौँ, परमेश्वरको चेतावनीलाई स्वीकार गर्छौँ, तब हामीलाई आत्मिक बुद्धि आउँछ। साँच्चै हामी त पानीको बाफ जस्तै रहेछौँ, होइन? माथिपट्टि परेको छैन के? फेरि पढिदिनुहोस् त, 10 फेरि पढिदिनुहोस् त, होइन 21 पद पढिदिनुहोस्, 11 पद पढिदिनुहोस्, यसैको 90 को 11 पद।
तपाईँको रिसको शक्ति कसले जान्दछ? अनि तपाईँको आयु अनुसार नै तपाईँको क्रोध हुन्छ, तपाईँको भय अनुसार नै तपाईँको क्रोध हुन्छ।
माथि 10 पढिदिनुहोस्।
हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै समाप्त हुन्छ र हामी उडिजान्छौँ।
हामीले जब हाम्रो जीवन त उडेर जाने रहेछ अघि, त हाम्रो केही हुँदैन रहेछ। जब यो कुरा तब मात्रै हामी जान्दछौँ, तब मात्रै जान्दछौँ जब हामी परमेश्वरको सल्लाहलाई जब हामी मान्छौँ अनि परमेश्वरको डर मान्छौँ। यसकारण आज साँझमा तपाईँ र मलाई यदि 25मा हामी कति परमेश्वरको वचनहरू सल्लाहहरू हामीले कमजोरी भएको खण्डमा कति ठाउँ चुक्यौँ होला, आज हामीले करेक्सन गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। प्रभु, विगत दिनमा तपाईँले धेरै कुराहरू मसँग बोल्नुभयो तर मानिन, मैले प्रतिज्ञा टिपेका थिएँ। आज सोधौँ तपाईँहरूलाई कि 25मा पस्दै गर्दा के के प्रतिज्ञा उठाउनु भयो? त्यो प्रतिज्ञाले तपाईँको जीवनमा के काम गरे तपाईँले भन्नु सक्नुहुन्छ? धेरैले सक्दैन। प्रतिज्ञा त कति त भुलिगए है। यसकारण परमेश्वरको डर मान्नु चाहिँ बुद्धि प्राप्त गर्नु हो। जब हामी बुद्धि प्राप्त गर्छौँ त हाम्रो जीवनको भ्यालु हामी बुझ्न सक्छौँ। हामी त थोरै दिनको मात्र रहेछ। यदि हामी थोरै दिनको हो भनेदेखि जति पनि हामीले जीवन पायौँ त अब हामीले जाँचेर परमेश्वरलाई मनपर्ने जीवन आज हामीले बिताउनु पर्ने रहेछ। र दाउदले पनि भन्छ, राजा हो नि त, मलाई के भन्छ, अर्को ठाउँ त मान्छेको जीवन त कस्तो छ अरे, एक बित्ताको छ अरे भन्छ, होइन? कति भन्छ, मैले भुलिहालेँ, त्यो भुलिहाल्छु म त छिटो हो कि। हाम्रो जीवन त एक बित्ताको छ भन्छ है। जे होस्, जस्तै जीवन भए तापनि, तर आज साँझमा प्रभुले हामीलाई सल्लाह दिनुहुन्छ कि हामी परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको सल्लाहलाई हामीले हाम्रो जीवनमा राख्नुपर्छ। त परमेश्वरको सल्लाह परमेश्वरको वचन हो नि त, होइन र? मत्ती रचित सुसमाचारमा प्रभु येशू ख्रीष्ट जब 40 दिनको उपवास बादमा भोकाउनु भयो भन्छ, शैतानले परीक्षा गर्दाखेरि भन्छ, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ नि त, अरे भोक लाग्यो भने त यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् न, भइहाल्छ त। त्यति बेला प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मान्छे रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको वचनले मात्र बाँच्छ। यसकारण प्रिय हो, आज तपाईँ र म बाँच्नु हो भनेदेखि चाहिँ परमेश्वरको आज साँझको सल्लाह लिएर आज हामी हाम्रो जीवन बिताउनुपर्छ। अब यो सल्लाह चाहिँ जबसम्म तपाईँ र मैले आफ्नो हृदयमा राख्दैनौँ, यसले काम गर्न सक्दैन। यसकारण पावलले कलसीको मण्डलीलाई यो प्रकारले दिन्छ। 3 अध्यायको 16 पद पढिदिनुहोस् त। परमेश्वरको वचन चाहिँ तिमीहरूको हृदयमा एकदम भरपुरीसँग सल्लाह चाहिँ रहेको हुनुपर्छ भनेर पढिदिनुहोस् त।
ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरून्।
प्रशस्त बस, thank you, धन्यवाद।
वचन स्तुतिगान।
प्रशस्त गरेर बास गर्नुपर्छ। प्रत्येक विश्वासीको सल्लाहहरू हृदयमा राख्नुपर्छ, तब मात्र आज हामी त्यसको व्यवहारमा आउन सक्छौँ। र त प्रभु येशू ख्रीष्टले भन्छ, मान्छे रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निक्लेको वचनले बाँच्न सक्छ। हामी जीवनमा तब मात्र सुधार ल्याउन सक्छौँ, जीवनमा तब मात्र हामी पश्चातापी बन्न सक्छौँ जब परमेश्वरको वचनलाई हामी हृदयमा राख्छौँ, यसलाई स्वीकार गर्छौँ।
के तपाईँहरू तयारी हुनुहुन्छ? तपाईँको हृदयमा जाँच्नुहोस्, हो, परमेश्वरको वचनलाई जग्गा दिनुहोस्, पश्चातापित गर्नुहोस् है। कति राम्रो हुन्छ, त्यो आशिषमय हुन्छ। यसकारण यो आजको साँझको समय हामी सबैको लागि बहुमूल्य, फेरि फेरि आउँदैन यो साँझ कतिजनाको लागि। हामीले धेरै हाम्रा बुजुर्ग विश्वासी बडा बडीहरूलाई हामीले घुमायौँ है। हिजो अस्ति हन्ना दिदीलाई बडीलाई घुमायौँ, अझै कहाँनिर माउन्ट पिस्कामा एउटा बोजूलाई पनि हामीले घुमायौँ है। यसरी नै हामी पनि एक दिन बिदा भरी जान्छौँ। के त्यो बिदाबारी आज साँच्चै महिमित हुने हो या नहुने हो? यो कुरा चाहिँ आजकै साँझमा हामीले तयारी हुनुपर्छ। सानो सानो कुराहरूमा हामी पश्चातापी हुनुपर्छ। अब पश्चातापी कति बेला हुन्छौँ? जब हामी नम्र हुन्छौँ। नम्र भएपछि मात्र हामीले सबै कुरालाई ग्रहण गर्न सक्छौँ है प्रिय। यसकारण हामी यो प्रकारले हामीले तयारी हुनुपर्छ। हामी कसरी 26मा प्रवेश गर्ने? अघि सुरुमा प्रश्न थियो नि, हामी कसरी चाहिँ 26मा प्रवेश गर्ने? हामी 26मा प्रवेश गर्नुको लागि चाहिँ हामीले पुरानो कुराहरूलाई चाहिँ अब त्यागिदिनुपर्छ। कसरी त्याग्ने भन्दा पश्चातापी। अब पश्चातापी कति बेला हुने? हामी हाम्रो हृदयलाई जाँच्नुपर्छ, आफै आफ जाँचेर, मैले यो गल्ती गरेको रहेछु, यो गल्ती गरेको छु, प्रभुलाई दुखी तुल्याएको छु, मण्डलीमा दुखी तुल्याएको छु, मेलमिलाप गरेको छु, अब म मेलमिलाप गर्छु, प्रभु म स्वीकार गर्छु, अब प्रभुले तपाईँहरू मलाई तयार गर्नुहुन्छ। अब हामी 26मा हामी प्रवेश गर्छौँ। तब अब फेरि अर्को कुरा के हुन्छ, अब हामी फेरि किन चाहिँ धन्यवाद दिनु प्रभुलाई? अब आयो नि त धन्यवाद दिनुपर्छ होइन र? पश्चाताप मात्रै काफी छैन नि त, होइन र? प्रभुलाई पनि धन्यवाद दिनुहुन्छ। भजन सङ्ग्रह 103 आउनुहोस् त, के लेखेको छ? दाउदले के भन्छ? हे मेरो मन, के भनेको छौ? म त छिटो बोल्छु। हे मेरो मन, परमप्रभुलाई धन्यको भन, उहाँले गर्नुभएको उपकारलाई तिमीले नभुल भनेको छ। पढिदिनुहोस् त।
हे मेरो प्राण, परमप्रभुलाई धन्यको भन र उहाँका सबै उपकारहरू नभुल।
हेर्नुहोस् त, परमेश्वरले हामीलाई जति नै गल्ती गरे तापनि, होइन, जे गरे तापनि, है, बदनाम गरे तापनि, हामी मेलमिलाप नगरे तापनि प्रभुले आशा राखेर तपाईँ र मलाई ती दिनमा प्रभुले के गर्नुभएको छ? हामीहरू सबै कुरोको प्रबन्ध मिलाइदिनु भएको छ। र त आज हामी यहाँ आएका छौँ यो साँझमा। हेर्नुहोस्, यो उपकार आज विश्वासीले भुल्नु हुँदैन भनेर यसकारण धन्यवाद दिनुपर्छ है। अर्को कुरा इब्रानी कतिमा छ? परमेश्वर त आगो हुनुहुन्छ भनेर छ नि, कतिमा छ इब्रानी? आउनुहोस् है, इब्रानीमा छ है, त्यसमा परमेश्वर चाहिँ आगो हुनुहुन्छ भनेर। है ल ल 12 अध्यायमा आउनुहोस्, 29 पदलाई पढिदिनुहोस् त।
किनकि हाम्रो परमेश्वर भस्म गर्नुहुने आगो हुनुहुन्छ।
हाम्रो परमेश्वर त प्रेमी पनि हुनुहुन्छ, तर भस्म गर्ने पनि आगो हुन्छ नि। माने जसले पाप गर्छ, गल्ती गर्छ, उसलाई भस्म गर्ने परमेश्वर हो नि त, होइन र? तरै पनि हामीलाई परमेश्वरले भस्म गरेन त, गर्दै गरेन नि त। आज हाम्रो बेहोरा देखेर, विश्वासीको बेहोरा देखेर त न्याय गऱ्यो त हामी त कता कता पुग्ने थियौँ। त भजन सङ्ग्रह 103 अध्यायकै 10 पदमा दाउदले के भन्छ त्यहाँ पढिदिनुहोस् त। उहाँले मेरो हाम्रो अधर्म अनुसार न्याय गर्नु भएन। पढिदिनुहोस् त।
उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रो अधर्महरू अनुसार हामीलाई बदला दिनुभएको छ।
हाम्रो प्रभु चाहिँ त्यस्तो छ नि त। हेर्नुहोस् त, आज बदला दिएको भए इब्रानी 12:29 पद अनुसार उहाँ त भस्म गर्ने आगो हुनुहुन्छ हो। उहाँ त हामी त टिक्नै थिएनौँ नि। तर भजन सङ्ग्रहले भन्छ उहाँ चाहिँ अति प्रेमी हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ, र उहाँ चाहिँ के हुन्छ, उहाँले चाहिँ हाम्रो अधर्मको अनुसार के गर्नुभएको छैन, बदला दिनु।
बदला लिनु भएन नि परमेश्वर। यसकारण त आज हामी यो साँझमा आएर प्रभुलाई धन्यवाद चढाउनु पर्छ। को चोखो छौँ र आज हामी? कोही पनि चोखो छैनौँ। आज हामी धेरै गल्ती गर्ने हो नि त हामीहरू, होइन? प्रभुलाई घरिघरि रुवाउने, प्रभुलाई घरिघरि क्रुसमा चढाउने व्यक्तिहरू हामीहरू छौँ। हाम्रो बेहोरा, बोलीचाली, लेनदेन केही कुरा छैन यस्ता। तरै पनि प्रभुले धीरज धरेर आज हाम्रो यो सबै कुकर्मको लागि चाहिँ आज न्याय गर्नु भएन, हामीलाई भस्म गर्नु भएन। तर यूहन्नाको पहिलो पत्री 1 अध्यायको 9 पद अनुसार तिमीले आफ्नो पापलाई स्वीकार गर्यौ भनेदेखि, स्वीकार गर्यौ भनेदेखि चाहिँ उहाँ चाहिँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो पो त हो। यस्तो परमेश्वरको उपासना गर्नु पाउनु आज तपाईँ र मेरो कति ठुलो सौभाग्य हो। तर हामीले पाए तापनि आज हाम्रो बेहोराले गर्दाखेरि, हाम्रो चरित्रले गर्दाखेरि प्रभुदेखि हामी धेरै 2025मा टाढो भएका छौँ। तर न्याय गर्नु भएन, तर आज पश्चाताप गर्ने मौका दिनुभएको छ अनि यो समय प्रभुले दिनुभएको छ। यसकारण प्रभुलाई धन्यवाद चढाउनुपर्छ। प्रभु, विगत दिनमा मैले तपाईँलाई बार बार रुवाएँ, बार बार क्रुसमा चढाएँ, तपाईँलाई हाँसोको पात्र बनाएँ, है, हाँसोको पात्र बनाएँ। तर तपाईँको वचनले भन्छ, तपाईँ त आगो भस्म गर्ने आगो हुनुहुन्छ, मलाई भस्म गर्नु भएन, है। तर तपाईँले 2025को 31को साँझसम्म तपाईँले जीवन दिएर फेरि प्रेमपूर्ण आवाज दिएर तिमी पश्चाताप गर्नुपर्छ, ए छोराछोरी हो, प्रभु आइरहनु भएको छ, तिमीलाई लिनु आइरहेको छु, तिमी तयारी हुनुपर्छ, तिमी एका दुसरासँग मेलमिलाप गर्नु, एका दुसरा क्षमा दिनु परेको छ, आफै ठिक हुनुपर्छ, परिवारमा ठिक हुनुपर्छ, घर ठिक राखेको हुनुपर्छ भनेर यो सल्लाह। यसकारण यही सल्लाहको लागि चाहिँ आज यो साँझमा हामी राखेको छौँ। एउटा हामी पश्चातापी हुने कुरा हो, एउटा प्रभुलाई धन्यवाद दिने कुरा हो। हेर्नुहोस् त आज है, प्रभुले बचाएको अनुसारले त हामीहरू प्रभुलाई धन्यवाद दिनुपर्छ। प्रभु, दाउदले भने जस्तो मेरो अधर्मको अनुसार तपाईँले मलाई न्याय गर्नु भएन, धन्यवाद चढाउनुपर्छ। के आज तपाईँहरूमा यसरी धन्यवाद नचढाउने? धन्यवाद चढाउनुपर्छ है प्रियहरू। र 26को लागि तयारी हुनुपर्छ, नत्र त 26 पनि त्यस्तै जान्छ। अब यो नसोच्नु, 26 चाहिँ बहुत पिसफुल, एकदम शान्तिमय वर्ष हुन्छ। के हो के हो आजको दिनहरू हेर्नुहोस् त, आजको दिन कस्तो कस्तो डरलाग्दो अवस्था भएर गइरहेको छ। यसकारण हामी विश्वासीहरू बहुत तयारी हुनुपर्छ, एकदम होसियार, जाँच्दै ठिक हुन सक्ला है। आफ्नो पाप स्वीकार गर्दाखेरि धेरै चिज गुमाउनु पर्ला है, हामी गुमाउनु तयारी हुनुपर्छ। भन्छ प्रभु यीशु ख्रीष्टले है, तपाईँ र मलाई उद्धार दिन, पाप क्षमा दिनको लागि स्वर्ग सुखलाई त्याग्नु भयो अरे। त आज हामीले उहाँबाट छुटकारा पाएर, दया पाएर आजकै संसारको कुराहरू नछोड्ने, प्रभुलाई मन नपर्ने कुराहरू आज छोड्नुपर्छ है प्रियहरू। बेसक 25मा जसो तसो गइगए, लापरवाह भएर, तर 26 चाहिँ आज आशिषित वर्ष तपाईँले मेरो व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलीक जीवनमा हामीले बनाउनुपर्छ भनेदेखि चाहिँ आज साँझमा तयारी हुनुहोस्। यहाँ कहाँ लेखेको छ? इब्रानीमै हो, छ होला हौ। आजको दिन नै हो भनेर भन्छ नि, इब्रानीमा छ हो। लु त इब्रानी कतिमा छ भने 4 अध्यायमा आउनुहोस् त। इब्रानी 4 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
उहाँले फेरि यति नै धेरै समयपछि दाउदद्वारा आज भन्ने कुनै एक दिन बनाउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको वाणी सुन्यौ भने आफ्ना हृदयहरू कठोर नपार्नु।
बस, धन्यवाद। र आज प्रभुले यही कुरा यहाँ हरेक मण्डलीका प्रिय सन्तगणहरूलाई यही कुरा आवाज दिनुहुन्छ है। उहाँले फेरि यति धेरै समयपछि दाउदद्वारा आज भन्दै कुनै एक दिन ठहराउनुहुन्छ, जस्तो भनिएको छ, आज तिमीहरूले उहाँको बानी सुन्यौ भने आफ्ना हृदय कठोर नपार। आज हाम्रो हृदय कठोर पार्नु हुँदैन। आज आशिष लिएर जानै पर्छ घरमा। आज नयाँ भएर तपाईँ जानुपर्छ, म जानुपर्छ। यसकारण यदि यो कुराहरू ठुक्रायौँ भनेदेखि चाहिँ तपाईँ र मेरो लागि चाहिँ बहुत दुःखको कुरो छ। यसकारण जति पनि सल्लाह जान्छ, जो वचन हामी पढ्छौँ नि, यसलाई मान्नुको लागि तयारी हुनुपर्छ। प्रकाशित 1 अध्यायको 1, 2, 3 पदलाई पढिदिनुहोस्, त्यहाँ के लेख्छ पढिदिनुहोस् त।
यीशु ख्रीष्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अनि उहाँले पठाइकन आफ्नो दूतद्वारा यो आफ्नो दास यूहन्नालाई पठाउनुभयो। उनले परमेश्वरको वचन, यीशु ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन्, ती धन्य हुन्, किनकि समय नजिकै छ।
प्रभुको आवाज नजिक छ। यहाँ भन्छ बाइबल पढ्नेलाई मात्रै यहाँ भनेको छैन, तर पढ्नु जान्दैन, तर जसले सुन्छ पनि, यो परमेश्वरको वचन जसले सुन्छ, आज जसले पढ्नु जान्नुहुन्न तपाईँले सुन्नुभयो है। अझ जसले पढ्नु जान्नुहुन्छ तपाईँले पढ्नुभयो। यो वचन चाहिँ आज के गर्नुपर्छ अरे? पालन गर्नुपर्छ। किन भन्दा समय नजिक छ, प्रभुको आवाज एकदमै नजिक आइरहेको छ। बेसक प्रभु नहुन्न, तपाईँ र मेरो व्यक्तिगत बुलाहट पनि त आउनु सक्छ, सक्दैन? सक्छ नि त। त हामी हर समय आज हामी पश्चातापमै तयारी हुनुपर्छ है। हामी यस्तो खालको विश्वासी हुनु हुँदैन। मत्ती रचित सुसमाचार 25 अध्याय। ल अब त्यति चाहिँ पढेर चाहिँ त्यो कति कुरा सुनेर चाहिँ हामीहरू है बाट त्यहाँनिर है प्रार्थना गर्नु जानुपर्छ है। ल 25 अध्यायमा आउनुहोस् है। यहाँ प्रभु यीशु ख्रीष्टको जमानामा प्रभु यीशु ख्रीष्टले यो 25 अध्यायका मत्ती रचित सुसमाचार 25 अध्यायका एउटा यस्तो कुरा आज दृष्टान्त दिएको छ। अन्त आजको दिनमा त्यस्तै कुराहरू हामीहरूको माझमा छ है। ल है, यहाँ अब बेसी माथि नजाउँ होला है। यहाँ दुई ग्रुप विश्वासीहरू पाइन्छ है। त्यसमा प्रभु यीशु ख्रीष्टले यो प्रकार नाम दिएको छैन, एउटा बुद्धिमती ग्रुप, एउटा निर्बुद्धि ग्रुप विश्वासी। त यो दुइटै विश्वासीहरू हो है, दुइटै विश्वासीहरू, दुइटै दुलहालाई यहाँ भनेको छ, दुलहालाई भेट्नुको लागि उनीहरूको चाह भएको आज देख्छौँ है। दुई ग्रुपै एकदम दुलहाको लागि मसाल लिएर दुलहा पर्खिरहेको आज हामी देख्छौँ है। तर जब दुलहा आउनु देर हुन्छ नि, ढिलो हुन्छ नि, त्यो एउटा निर्बुद्धिहरूको त तेल नै रिजर्भ राखेन रहेछ। अब दुलहा भेट्नुको लागि त उज्यालो चाहिन्छ, छैन। अब आउँदैछ है, आउँदैछ भनेर आइपुग्न आँट्यो भन्दाखेरि त उनीहरू मसाल जलाउँदाखेरि त तेलै छैन, तेलै छैन। त त्यो अर्को बुद्धिमतीहरू पनि गएर हामीलाई पैसा दिनुहोस् न, पैसा दिनुहोस् न, उनीहरू भन्छ छैन, हामीलाई मात्रै पुग्छ, अब तिमीलाई त दिनै सक्दैन, तिमीहरू पसलेकोमा जाऊ न, त्यहाँबाट किनेर ल्याऊ भन्दाखेरि चाहिँ उनीहरू पसलेकोमा जान्छ। मट्टेल किनेर ल्याउँदा ओर्दा त दुलहा आइसकेको हुन्छ। अन्त के हुन्छ, ढोका बन्द भएको छ। बुद्धिमतीहरू दुलहालाई भेट्नु भित्र पसिसकेको हुन्छ र उनीहरूले भन्छ, प्रभु प्रभु हामीलाई पनि खोलिदिनुहोस् न, तपाईँको लागि हामी पनि के भन्छ पर्खिरहेका थियौँ नि। त्यो बेला के आउँछ, के भनेको छ हेर्नुहोस् त।
तर उनले जवाफ दिएर भने, म तिमीहरूलाई साँचो भन्दछु, म तिमीहरूलाई चिन्दिनँ।
हेर्नुहोस्, आज हामी सबैजना भन्छौँ एलशदाईका विश्वासीहरू हौँ, नयाँ जन्म पाएका विश्वासीहरू हौँ भन्छौँ। यदि तपाईँ र म पनि निर्बुद्धि कुमारी जस्तो लापरवाही जीवन हामी बिताइरहेका छौँ भने, संसारमै लतपत भइरहेको छौँ भनेदेखि, अनि अर्को मनले चाहिँ म प्रभु आउँदा प्रभुलाई भेट्नु जान्छौँ भन्ने आशा राखेका छौँ, तर संसारसँग लतपत रहेको छ भनेदेखि, त्यस्ता हामी छौँ भनेदेखि त्यो दिन आउँछ, ढोका बन्द हुन्छ अरे कि तिमीलाई म चिन्दिनँ। आज यति भित्रमा पनि हामी विश्वासी छौँ, यसरी लापरवाही छौँ भनेदेखि हेर्नुहोस् त, उद्धार पाएको विश्वासीलाई पनि प्रभुले चिन्दिनँ भन्दैछ। किन चिन्दिनँ? लुका रचित सुसमाचार 12 आउनुहोस् त, त्यहाँ के लेखेको छ भन्दाखेरि त्यसरी रहनु पर्ने थियो, तेल बलेको हुनुपर्थ्यो उनीहरूको जीवनमा। लापरवाही संसारतिर, संसारले जस्तो खालको मादल बजायो त्यस्तै नाचिरहेका विश्वासी। आज हाम्रो एलशदाई विश्वासीहरूमा पनि त्यस्तो छ नि त। आशा त छ स्वर्ग जाने, तर छैन। त्यस्तो हामी हुनु हुँदैन है। लुका रचित सुसमाचारमा आउनुहोस् त, 12 अध्यायमा आउनुहोस्। लु त, यहाँ प्रभु येशू ख्रीष्टले भन्छ, अब तिमीहरू चाहिँ कसरी चाहिँ तयारी रहनुपर्छ भन्दाखेरि 12:35 पदलाई पढिदिनुहोस्। पढिदिनु छिटो।
तिमीहरूका कम्मर कसिएका र तिमीहरूका बत्तीहरू बलिरहेका
बत्ती बलिरहेको हुनुपर्छ हामीहरूको, बत्ती बलिरहेको हुनुपर्छ। आत्मिक माने आत्मिक जीवन चाहिँ एकदम तयारी रहेको हुनुपर्छ। आत्मिक बत्ती कति बेला निप्छ भन्दाखेरि जब संसारको कुराहरू हामीहरूको जीवनमा पस्छ, अनि प्रभुको सबै कुराहरू, अन्त बत्ती चाहिँ गएपछि त के त, केही न केही हामीले प्रभुलाई भेट्न सक्दैनौँ। र प्रभु येशू ख्रीष्टले यस संसारमा हुँदै भन्छ, तिमीहरूका कम्बर कसेका, तिमीहरूको बत्ती बलिरहेका हुन्। बत्ती बलिरहनुपर्छ। प्रभुसँग सङ्गति, विश्वासीको सङ्गति, हरेक सेवामा हामी समय उबारेर आज प्रभुको सेवा हामी गर्नुपर्छ। यहाँ हेर्नुहोस् न, निर्बुद्धिहरू पनि बेहुलै भेट्नु गएको हो, बुद्धि पनि बेहुलै भेट्नु गएको, तर निर्बुद्धिको अवस्था कस्तो? आज तपाईँ र मेरो अवस्था कस्तो छ? निर्बुद्धि जस्तो छ? आत्मिक तेल कति भरिरहेका छौँ? प्रभुले भन्छ तिमीहरूको बत्ती बलिरहेका हुन्, तिमीहरूको कम्मर कसिरहेको, तिमी कति चाहिँ तयारी छौ कम्मर कस्नु? यसकारण हामी आफैले यो साँझमा जाँचौँ है, प्रभु आइरहनु भएको छ, म चिन्दिनँ, म एलशदाईको विश्वासी नि हो प्रभु, हो, नाम्ची बजारमा प्रचार गरेँ नि हो, तर जीवन चाहिँ संसारतिर छ। त प्रभुले त्यो दिन भन्छ, तिमीलाई म चिन्दिनँ। कति दुःख लाग्दो कुरा, हेर्नुहोस् त, बाइबल पढेर प्रचार गरेर है, वचन गाएर है, सब कुछ गरेर पनि यदि प्रभुले अशोक म तँलाई चिन्दिनँ भन्दा कति दुःख लाग्दो कुरा। यसकारण हामी होसियार हुनुपर्छ। यो आजको साँझ चाहिँ साँच्चै आज तपाईँ र मेरो लागि चाहिँ तयारी हुने समय प्रभुले दिनुभएको छ। यदि कोही ठोक्कर खाएर गएको छ भनेदेखि आज पश्चाताप गर्नुपर्छ। कोही सङ्गतिमा थिएन तर आउनु भएको छ, तयार हुनुपर्छ। समय छैन, समय छैन। यसकारण हामी हेऱ्यौँ, हामी कसरी चाहिँ प्रभुको 26मा जाने भन्दाखेरि हामी पहिलो कुरा हामी देख्यौँ, हामीले क्षमा हामीले गर्नु, आफैलाई जीवन जाँचेर चाहिँ हामी आफै आफ पश्चाताप गर्नुपर्छ। हामीले आफैलाई जाँच्नुपर्छ भनेर हामी जाँचौँ है। अर्को कुरो, हामी धन्यवाद किन दिनुपर्छ? धन्यवाद किन दिनुपर्छ भन्दाखेरि चाहिँ 2026मा उहाँ परमेश्वरको इच्छा अनुसार जीवन हामीले नबिताए तापनि, उहाँ भस्म गर्ने आगो भए तापनि हामीलाई भस्म गर्नु भएन। हाम्रो अधर्म अनुसार उहाँले हामीलाई बदला लिनु भएन। तर 31 तारिक 2025 को दिसम्बरको 31 तारिक पनि हामीलाई समय, ताकि हामी पश्चाताप गरेर फेरि पनि नयाँ रूपमा प्रभुलाई महिमा दिने छोराछोरी बनियोस् भनेर प्रभुको इच्छा। के यो समय तपाईँलाई गुमाउने? होसियार हुनुहोस्, जाँच्नुहोस् तपाईँ आफै, अरूलाई नजाँच्नुहोस्, आफै जाँचेर तयारी हुनुहोस्। प्रभुले हामीलाई यसरी आफूलाई जाँचेर हामीलाई 26 को लागि, 26लाई स्वागत गर्नको लागि अहिलेको घडी नै प्रभुले तपाईँ र मलाई तयार भएका हौँ। नम्र हुनुहोस् है, नम्र हुनुहोस्। प्रभुको वचन सुनेर आज्ञा पालन हामी गर्नै पर्छ। ल, प्रभुले हामीलाई यस वचन अनुसार हामीलाई पश्चाताप गर्न अनि धन्यवाद चढाउन प्रभुले आज यो साँझमा हामी सबैलाई सहायता गर्नु। यसको मतलब यो होइन म एलसदाईबाट आएँ, म चाहिँ ठिक छु, होइन, मैले पनि पश्चाताप गर्नुपर्छ, म पनि चिम्टे माटो हो। यसपालि होली कन्भोकेसनको के थियो आधार वचन? को को जानुभयो दिदी बहिनीहरू? के भनेको थियो हौ त्यसमा? के भनेको थियो? ल भन्यो त भन्यो, ठिकै हो नि। के भनेको थियो यता भाइहरू? म परमेश्वर हो, म काम गर्दैछु, मेरो काम कसले रोक्न सक्छ? यदि तपाईँ र म यदि आज आज्ञाकारी भन्यो भनेदेखि हाम्रा जस्तै पनि परिस्थिति परमेश्वरले के गर्नुहुन्छ, त्यसलाई मेटाएर परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरलाई काम गर्नु दिनुपर्छ नि, आफै हुँदैन, आफैले हामी मान्छे जाति चाहिँ हुँदैन। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्। अब अघिबाट के गर्नुपर्ने? प्रार्थना गर्नुपर्छ न वचनको रक्षाको लागि न। ल,
भोपाल भाइले दया गरिकन वचनको रक्षाको लागि प्रार्थना गर्नुहोस्।